ल साथीभाइ, बिहानको ड्युटी चाहिँ यस्तै छ है। आस्याङको चाहिँ बिहानको हेरिहाल्नुहोस् हो। बिहान उठेर चाहिँ यस्तै छ है। र के गर्नु हुँदैछ, कसो गर्नु हुँदैछ भन्नु हुँदैन तपाईँहरूले है। मेरो चाहिँ बिहान उठेर चाहिँ बिहानको ड्युटी यस्तै छ हो साथीभाइ। र तपाईँहरूलाई एउटा सानो कस्तो के लाग्छ है जानकारी है। र धेरैभन्दा धेरै तपाईँहरूले माया दिनु होला है। र यसरी नै र तपाईँहरूलाई के भन्न चाहन्छु भने है, र जुन चाहिँ मैले मेरो भिडियो हालेको थिएँ है तपाईँहरूलाई हिजो अस्ति दार्जिलिङ गएको र धेरैजनाले सेयर गरे त्यो भिडियोलाई। र तपाईँहरूले पनि धेरैजनाले सेयर गरिदिनु है, धेरै माया गरिदिनु। र त्यहाँनिर चाहिँ धेरै कुराहरूको सुविस्ता हुनुपर्छ जस्तो लाग्दैछ मलाई चाहिँ है। र हामी जस्तो व्यक्तिहरूले चाहिँ अलिकति दुःख पाउँदो रहेछ, तल र माथि, तल र माथि है। र घरि सदर घरि इडेन भन्दाखेरि चाहिँ अलिकति दुःख पायो क्या साथीभाइ। र त्यो कारणले गर्दा मैले चाहिँ अलिकति मेरो साथीभाइ सबैले नै दुःख नपाओस् है हाम्रो ह्यान्डिक्याप डिसेबलहरूले भनेर मैले त्यो भिडियो बनाएको है। र तपाईँहरूले एकदमै राम्रो राम्रो लेखिदिनु भएको छ कमेन्ट बक्समा है। र एकदम तपाईँहरूले सपोर्ट गर्नुहोस् यसरी नै है। र हाम्रो लागि तपाईँहरू एकदम तपाईँ युवा दाजुभाइहरू बोलिदिनु भयो भने चाहिँ एकदमै हामीलाई पनि खुसी लाग्छ है। र हाम्रो अब ह्यान्डिक्यापहरूको बारेमा बोल्ने पनि कोही छैन जस्तो लाग्यो मलाई है। र त्यो कारणले गर्दा हामीलाई पनि अलि मन पनि दुख्छ है। र हाम्रो लागि कसले पनि यसो याद नगर्ला जस्तो है लागेर चाहिँ मैले त्यो भिडियो बनाएर हालेको है। र हाम्रो जति पनि एमएलएहरू है छ, हाम्रो एमपीहरूले चाहिँ हाम्रो विषयमा धेरैवटा कुराहरू शब्दहरू बोलिदिनुपर्छ जस्तो लागेको थियो मलाई चाहिँ क्या। र अहिलेसम्म पनि यत्रो वर्षसम्म पनि कुनै कुरो पनि आवाज उठाएको छैन क्या हाम्रो लागि चाहिँ क्या। र त्यो कारणले गर्दा चाहिँ मलाई पनि अलिक रिस उठ्यो क्या साथीभाइ। र तपाईँहरूले मन नदुखाइ त्यो भिडियोलाई पनि सेयर गर्ने र यो भिडियोलाई पनि तपाईँहरूले सेयर गर्ने है। र मैले गलत बोलेँ भने तपाईँलेसँग म माफ माग्छु है। र सही ढङ्गमा बोलेँ भने तपाईँले सही नै भन्नुहोस् है। र हामी एकदम गलत लाइनमा चाहिँ हामी जाँदैनौँ है साथीभाइ, किनभने हो गलत लाइनमा जानु हुँदैन। र हामीले आउने हाम्रो भविष्यका लागि, किनभने आउने हाम्रो जुन चाहिँ सहुलियतहरू पनि हामीले छोड्नु हुँदैन क्या। र त्यो कारणले गर्दा हामीलाई अलिक रिस उठ्छ क्या। र पञ्चायत अफिसमा गयो भने पञ्चायत अफिसमा बिडिओ, बिडिओदेखि पञ्चायत अफिस भन्छ। र प्रायः पाउने सहुलियतहरू पनि हाम्रो ह्यान्डिक्यापहरूको हराइसक्यो साथीभाइ है। र त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति मन पनि दुख्छ है। र हाम्रो ह्यान्डिक्यापहरूको लागि चाहिँ कोही पनि बोल्दैन जस्तो लाग्यो क्या। र यसको लागि नि होला नि त होइन, र कुनै न कुनै उपाय त होला साथीभाइ। र तपाईँले के भन्नु चाहनुहुन्छ र तपाईँले पनि यसो भन्नुहोस्। र तपाईँहरूको कुरामा हामी सुन्ने हो, चाहने हो हाम्रो युवा दाजुभाइहरूको है। र गलत बोल्यो भने गलत है, र नराम्रो भयो भने तपाईँहरूसँग म माफी पाउँछौँ। ल, तपाईँले धेरैभन्दा धेरै सेयर गर्ने है। र इडेनको भिडियोलाई पनि तपाईँहरूले धेरै माया दिनुहोस्, धेरै सेयर गरेर तपाईँले राजु बिष्ट है र हाम्रो एमएलएसम्म चाहिँ पुऱ्याइदिनुहोस् है सबैले है। ल, सबैलाई बाई बाई छ।